हजुरहरू खोलो मान्न तयार हुनुहुन्न?
हुनुहुन्न, किन यहाँ उसले महानगरले खोलै भन्ने छैन त, अनि कुलो भनिरहेको त, अनि कसरी भन्ने? अनि खोलो कुलो छ नि, कुलो छ, राजकुलो हो।
पनि कुलो छ होइन त? कुलो छ,
उहाँ दाईहरू बसिराख्नु भएको छ कुलो भनेर, ऊ जमानादेखि बसेको।
अब मुख्य कुरो भनेको
लिएर कुलो हो, यो
पहिलो खोलै हो।
अब मुख्य कुरो भनेको
कुलो।
जो समाधान निस्कियोस्, जनताको घर
कुलो भन्नु खोले खोलो भन्नुभयो, त्यही भएर मिस्टेक भयो कुराहरू सबै।
हामी चाहिँ पैसा ट्याक्सतिर, राज्यको ट्याक्सतिर बसेको मान्छेलाई चाहिँ तपाईँको चाहिँ यहाँ डुबान क्षेत्र भन्ने बागमतीको किन निकाल्न सकेन नगरपालिकाले? बागमतीको चाहिँ बस्तीहरू, अवस्थित बस्तीहरू किन उठाएको छैन?
अब यो खोलो उत्खनन नगरिकन यसको समस्याको समाधान हुँदैन।
यहाँ हामीले
कति वर्ष भयो ल भन?
यो समस्या समाधान भएको भनेको अस्ति यहाँ माटो छेक्दाखेरि
म ठुलो भएर आएको यहाँ,
हुन्छ। अब मिलौँ भनेपछि तपाईँहरू गाह्रोको अवस्थामा हुनुहुन्छ।
गाह्रो त के, अब ढुङ्गा चपा जस्तो भइरहेछ अहिले। बरु ढुङ्गा चपाउनु सजिलो होला, अहिले यो समस्या समाधान गर्न चाहिँ धेरै गाह्रो र कठिन भइरहेछ।
जे होस्, मुख्य कुरो भनेको सरकारको निरीयतापन होइन,
हामीले माटो हाल्न
जनताको समस्यामा सरकार अगाडि आउनु पर्यो।
मुख्य कुरा यहाँ कस्तो भन्दाखेरि,
नमस्कार, म कृष्ण कटेल। हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को अन्नपूर्ण चोक आसपासको दृश्य देखाइरहेका छौँ।
अरू केही पनि होइन, हामीलाई यो बाढीबाट कसरी हुन्छ डुबानबाट मुक्त हुनु पर्यो।
यो सर्भिस लेन, जत्रो कायम होला त्यत्रै होला।
हजुर, यो सर्भिस लेन
यहाँ यो वाल किन लगायो? यो हाल चाहिँ
हजुर खोलाको
यो त लगाउने नै अहिलेको यो षड्यन्त्र, यसैमा षड्यन्त्र छ। यो कसले लगाएको हो? सायद यो चक्र सुधार आयोजनाले होइन
भनेको चाहिँ यो जुन
पानी यहाँबाट जाने पानी कहाँ जाने त? हाम्रो घर हामी डुब्ने, हामी डुब्ने, यहाँ पानी चक्र सार्वजनिक ठाउँबाट जाने बाट्ने चाहिँ जान नपाउने, हाम्रो घर डुबेर हामी चाहिँ त्यहाँबाट चाहिँ सुकुम्बासी भएर हिँड्ने।
ए
राज्यले कर लिइरहेछ, नक्सा पास गरिदिएछ, सबै कुरो गरेछ, घर बनाउनु दिएछ भने हाम्रो क्षतिपूर्ति दियोस्। बिचमती ल्याएर हाले न हालोस्, सबै बयान पकाओस्, हामीलाई के सरकार भएर हामी उठेर जान्छौँ।
यो खोलो अथवा कुलो स्थानीयकै दुई मतमा कुरा भइरहेका छन्, तर कतिपयको त फेरि घरै डिलमा रहेछ नि त।
डिल त खोला मिचेर बनाएपछि त डिलमै पर्ने भयो नि। जसले खोला मिचेको छ उसको डिलमै पर्ने भयो, जसले खोलादेखि घर उठायो उसको डिलमै पर्ने भयो।
नगरपालिकाले प्रत्युत्तर लाउँदा पनि यसलाई कुलो भनेर प्रत्युत्तर लागेको छ र यो कुलो हो। यहाँ खेत थियो, खेतमा चाहिँ तपाईँको इरिगेसनको लागि ल्याइएको, यो त्यहाँबाट सोझै जान्थ्यो। यो खोज्नुहोस् न तपाईँ यसको चाहिँ होइन, तपाईँहरू खोज्नुहोस् न यसको के हो, यसको वास्तविकता के हो। यहाँ 5 फिटको पाइप हाल्ने भने बनाएको छ, स्वयं यहाँसम्म 5 फिट ल्याएर हालेको छ, अनि यहाँ त 3 फिटको हाल्ने हो है।
जहाँ पानी
त्यहाँबाट अनि यसको यो कुलो यता नि छ उता नि छ, उता पनि जानु पऱ्यो यता पनि जानु पऱ्यो नि, किन यहीँ मात्रै आउनुपर्छ यहीँ? भनेपछि यी राज्य नालायक राज्यका चाहिँ निकायहरू तपाईँ ट्याक्स लिएर होइन तपाईँ जनतालाई दुःख दिनुभएको छ। एउटा कुरा याद गर्नुहोस्,
सामान्य पानीमै डुब्छ।
सामान्य पानी, सामान्य तपाईँ 15-20 मिनट पानी पऱ्यो भने यहाँ बस्तीमा
गत असोजको 12 जत्रो पानी त आएको होइन हिजो राति।
यो वर्ष हामी लगभग अहिलेसम्म 7-8 पटक भइसक्यो।
कृष्ण श्रेष्ठ अलमोस्ट चाहिँ आधा घन्टा 1 घन्टामा आएको चाहिँ पानी चाहिँ यत्रो माटो लिएर आयो।
हजुर
यो बाटोबाट बगाएर ल्याएको, यो चाहिँ बस्तीतिर चाहिँ अर्को बाटोमा छिरेको माटो।
यति गहिरो छ। इन्सपेक्टर साहब हुनुहुन्छ प्रकाश पण्डित सर, नमस्ते। यो बाढी आउँदाखेरि यो भरिन्छ यति ठुलो?
भरिएर त्यो यो खोलाको साइड 6 मिटरको देखिहाल्नु भएको छ होइन, यसको यति गहिरो छ।
यति गहिरो छ,
उहाँ पाइप हेर्नु त, त्यहाँ 48को पाइपमा यत्रो पानी जाला। त्यो भएपछि यहाँ भएको डेब्री जति सबै त्यहाँ थुनिएर ओभरफ्लो भएर यता बाहिरबाट जाने, माथि आकाशबाट पानी आएपछि हामीलाई चिन्ता लाग्छ यो अन्नपूर्ण चोक देख्दा।
वडा सदस्य त फेरि बक्स कलभर्ट हाल्नुपर्छ भन्दै हुनुहुन्छ।
ठिक छ, पहिला त उत्खनन हुन पर्यो, बस कलभर्ट हाल्नलाई पनि खोलो त ओपन त गर्नु पर्यो नि।
भनेको अहिले बालेन शाहले नै गर्न सकेन।
गर्न खोजिया छ, गर्छु भन्छ, हामीलाई आश्वासन दिएर पठाउँछ। डिपिआर पनि तयार भइसक्यो कागजमा, तर यहाँ चाहिँ नि फिल्डमा झन् पहिलोभन्दा झन्झन अब पानीले चाहिँ नि झन्झन गाह्रो भइरहेको छ।
यही खोलो ओभरफ्लो भएर जनताको घर घर हेर्न सक्नुहुन्छ, पसलदेखि बाटो, घर घरमा, पसलमा, अफिसमा पानी पुगेको छ। आधा तल्लासम्म पानी डुबेको छ। कति घर जति डुब्छ सर यहाँ?
रिङ रोड बाहिर लगभग 40-50 घर छ, रिङ रोडभित्र त सयौँ घर छ। यो ओभरफ्लो भयो भने हामी रिङ रोड बाहिरको बस्ती डुब्ने हो, कहीँनिर कमजोर ठाउँ पाएर फुट्यो भने रिङ रोडभित्रको बस्ती चाहिँ सखापै हुने गरी डुब्छ।
मेरो बसन्त शाक्य।
20को 19 भएको छैन?
छैन, 20को 19 होइन, 19.5 पनि भएको छैन, बरु 21 भइरहेछ, 21बाट अगाडि बढ्दैछ।
बरु 21 भयो होला।
यो बालीमा लाउने, बालीको प्रयोजनमा ल्याइरहेको कुलो हो।
हजुर।
पहिलाको खोलो भनेको आर्मी ब्यारी रोपेबाट यता खोलो फर्काइदियो। त्यो बेला यहाँ खेत थियो, कसैले प्रब्लम भएन। अहिले खेत सबै घर बन्यो, पानी त उयो हो आउने भाव।
वर्षौँदेखि आइरहेको बाबलाई अहिले आएर चाहिँ छेक्न सकिन्छ। मेन कुलोलाई फलम परिणत गरिदियो। अनि सबै भन्छ खोलो खोलो, सरकारले भनेको छ राजकुलो, अनि खोलो भनेर के गर्ने? खोलो फर्काउने हो भने रोपेबाट फर्काउनु समस्या आउँदैन।
यहाँबाट यसरी ग्रिन बेल्ट पठाउँदा यी कुनै घरलाई छुँदैन, हेर्न पनि पर्दैन, देख्न पनि पर्दैन है। किनभने यो त सार्वजनिक बाटो हो, यहाँ यो सर्भिस लाइनबाट यता त सेफ ठाउँ छ। यहाँबाट खन्दैन।
यहाँहरूकै छिमेकीले के भन्नुहुन्छ भने त्यहाँदेखि चाहिँ
यहाँ वडा अध्यक्षले पनि तयार भएको, वडा अध्यक्ष तयार हुनुहुन्छ।
एक थरीले के भन्नुहुन्छ भने यहाँ चाहिँ अलिकति पावरवालाको बस्ती भयो होइन?
छैन छैन, हामी त निरीह, हामी एकदम निरीह।
उहाँहरूले चाहिँ पावर र पहुँचको आधारमा खोलामा त्यो ढलाल्नुभयो भन्ने कुरा आयो फेरि।
मलाई सोध्नुभयो, एकदम निरीह, हामी कोही पनि छैन। होइन, एकदमै निरीह हो हामी, हाम्रो कुनै प्राण छैन। हामी सिम्पल जागिर खाएर बाँचेर है, अब जिन्दगीभरिको कमाइबाट यहाँ बसेका मान्छे हो, हाम्रो कुनै पावर छैन।
हजुर।
हामीले हिजो पनि त्यही देखा हो, आज पनि त्यही देखाएको छौँ। हामी कुनै पार्टीसँग पनि एलाइन छैन।
अब ओडाले महानगरपालिकाले डिपिआर तयार फैसला पनि गर्ला, एउटा केही निचोडमा पुग्ला, तर अदालतको सम्मानित अदालतको आदेश जे छ तपाईँहरू मान्न तयार हुनुहुन्छ?
गर्ला हामी एकदम तयार छौँ, हामी लेखेरै दिएका छौँ। हामीले महानगरको योजनामा पनि लेखेर दिएका छौँ, वडामा पनि लेखेर दिएका छौँ। अध्यक्षज्यू पनि पहिला धेरै समय सहमत हुनुहुन्थेन, अहिले आएर लास्टमा आएर उहाँ सहमत हुनुहुन्छ। यही ठाउँमा बोलेर उहाँले यो चाहिँ यहाँबाट अस्थायी बाढी यहाँबाट पठाउँ, समाधान त्यसैमा छ है, भोलि थाहै चाहिँ त्यो गरौँला, बढी भएको पानी मात्रै यहाँबाट जान्छ भनेर उहाँले भन्नुभएको छ। उहाँ हुँदैन भन्नुभएको छ उहाँहरूले है, र औँला ठडाउनु भएको छ। यो के हो भने बाँच र बाँच्न देऊको सिद्धान्त विपरीत।
शुभ नाम सरको चाहिँ?
मेरो ख्याम नारायण ढकाल।
मेरो फिरोज मास्के। सहमति बेगर केही नगर्नु भन्ने छ हो। सहमति होइन के? सहमति होइन के? नगरपालिकाको ओडाले आफै आएर भत्काउनु पाउँछ, अर्को समितिले आफै आएर भत्काउनु पाउँछ? उहाँहरू सहमति आउनु परेन, हामी पनि सहमति जानु पऱ्यो। अदालतको आदेश मान्ने कि नमान्ने? हामी पनि डुबिरहेछौँ, उहाँहरू सबै हामी पानी पखालेर आएको हो आज, उहाँ मात्रै डुब्या हो बिहानभरि।
ए है,
अब तपाईँले देखाउनु पर्ने के भन्दाखेरि नगरपालिकाले गर्नुपर्ने काम अघि नै मैले भने नि, मुढा बगाएर लिएर आएछ, प्लास्टिक ल्याएर थुनेको छ, ट्राफिक पोलहरू ल्याएको छ, टायर ल्याएर थुनेको छ। जब पानी जाने ठाउँ पहला थुनेपछि पानी माथिबाट नगई कहाँबाट जान्छ?
अदालतलाई किन अदालतलाई मान्ने कि नमान्ने?
अदालतको
अदालत के भनेको छ? दुई पक्ष बस, यसलाई चाहिँ तपाईँको के अरे प्रदेश स्थिति स्तरीय केन्द्र स्तरीय चाहिँ मान्छेहरूसँग राख, अनि तिमीहरू बस, यसको समाधान कसरी हुन्छ त्यो अनुसार गर। कसैको हिँड्ने बाटो, कसैको चाहिँ आधारभूत आवश्यकताको बाटो, पानी, बत्ती, बिजुली, यहाँ के दीर्घ रोगी छन् तिनलाई भोलि तिनलाई दीर्घ रोगीका कहाँबाट लाने हामी?
निकास चाहियो।
होइन, स्कुल छ, स्कुल बच्चा बच्चीलाई कहाँबाट लाने हामी? यहाँ के छ अब यो पनि यहाँ अस्ति आएर यहाँ चिन्ह लाएर गएको त्यहाँ यो नाप जाँच भएर यति म भत्काउँछु भनेर गएको, भत्काइया छैन।
नापजाँच भयो बिचमा
होइन, यो ओडाले के गर्यो, यो दायाँ बायाँ चाहिँ ठोकिदियो कुलो, होइन? अनि के भन्छ ओडाले, पानी सक्सेस हुनु त खुला ठाउँमा जानु पऱ्यो नि, अनि सक्सेस हुनुहुन्छ। अनि अब भनेपछि स्थानीय मान्छेहरू चारजना मान्छे उठेर यहाँ यो रिङ रोड नबना, यहाँ चाहिँदैन हामीलाई भन्यो भने रिङ रोड बन्दैन।
भनेपछि त
यो कुरा गलत हुन्। त्यस कारण तपाईँको डिमार्केसन के छ, तपाईँको चाहिँ यो चाहिँ चक्रपथ विस्तारका चाहिँ प्रोजेक्टको डिपिआरमा के छ त्यही अनुसार गर्दै जानुहोस्, यो सब बाढीको समाधान हुन्छ।
समाधान हुन्छ।
यही हो मेरो भनाइ।
शुभ नाम सरको सुनौ न।
मेरो नाम धर्मनाथ शर्मा तिमिल्सिना।
हस्, thank you sir.
हस्।
मेरो नाम यमराज ओली।
कति वर्षदेखि हुँदैछ यस्तो खालको समस्या सर यहाँ?
सर पहिलेको त त्यति थाहा भएन, हामीहरू पनि यहाँ नयाँ हो। तर अब यो गएको 3-4 वर्षदेखि चाहिँ हामीहरू प्रत्येक वर्ष यति डुबेका छौँ कि त्यो लिमिटभन्दा बढी नै छ हाम्रो घरहरू।
हजुर।
हजुर हेर्नु, हामी 3-4 पटक त हाम्रो घरहरू उठाइसक्यौँ। प्रत्येक पानी जतिपटक पानी पस्छ त्यो पानीको ट्याङ्कीहरूमा खानेपानीमा सधैँ छिर्छ। आज पनि गएर हेर्नु, पानी पुरै छिरेको छ, सधैँ फाल्नुपर्ने अवस्था छ।
हजुर।
अब हेर्नु, यो हामी वडामा प्रत्येक महिनाको 2 पटक 3 पटक 4 पटकसम्म वडामा धाएका छौँ, महानगर धाएका छौँ। अब कहाँबाट रोकिएको छ, के भएको छ त्यो हामीलाई पनि थाहा भएन, के हुन्छ। कहिले खोल्ने भनेर आउनुहुन्छ, उस प्रकाश सरहरू यहीँ हुनुहुन्छ, खोल्ने भनेर आउनुहुन्छ, अब खोल्नुहुन्न। अदालतसम्म केस पुग्यो, अब अदालतले के निर्णय गर्यो, दुई पक्षलाई मिलाएर यो समाधान गर्यो भन्यो। हामीलाई बाढी, हामीलाई अरू केही होइन, हामी जसरी पनि यहाँबाट यो बाढीबाट पीडित हुनु भएन।
अब समस्या हेर्नुहुन्छ भने हिजो रसुवामा जति प्रताडित भयो नि देश, यहाँ पनि त्यति दुख्न पर्ने हो राज्यलाई। एउटा पर्मानेन्ट समाधान चाहियो हो, जनताले अरू केही पनि मागेको छैन नि। काठमाडौँ महानगरपालिकाको 15 नम्बर वडामा बसेर मान्छे यस्तो नारकीय जिन्दगी बिताएको छ। हेर्नु त, घर बोराको बोरा लेदो छ, घुँडासम्म आउने गरेर फोहोर छ। अब यो जनता यति निरीह छ कि जनतालाई बचाउनु कोही आउनु पर्यो परेन।
त्यही
महानगर पनि छ, महानगरले डिपिआर तयार गरिसक्यो, हामी त्यसको आशमा बसिराखेका छौँ। अब महानगर पनि आज जान्छु गर्छु भन्छ, भोलि जान्छु गर्छु भन्छ, तर यहाँ चाहिँ नि काम चाहिँ नि सिनको पनि भाँचेको छैन।
वडा सदस्यज्यू बिजु श्रेष्ठ यहाँ फिल्डमै हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार हजुर, धन्यवाद।
यो समस्या हरेकचोटि हुने भयो यहाँहरूलाई।
यो समस्या भने आजदेखि होइन, यो समस्या त 10-12 वर्षदेखि यो समस्या भोग्दै आएको कुरा। म अब हामी जनप्रतिनिधि, अब हामी नयाँ जनप्रतिनिधि पऱ्यो। मेरो कार्यकाल अब यो वर्ष त 3 वर्ष भयो।
हजुर।
त्यो कन्टिन्यू 3 वर्ष अवधि म यहाँ खटेको खटाइ छु, दिन रात नभनिकन। अब यस प्रकृतिको नियमै हो यो, होइन? प्रकृतिले अब पारेको पानी अब त्यो किसिमले अब हामी त दिन रात नभनिकन हामी प्रतिदिन खटिरहेको छु।
हो।
दुई चारजनालाई को स्वार्थको लागि 200-400 घरलाई त डुबाउनु भएन नि त। जब घरमा पानी पस्न सुरु गरेपछि घरमा सुत्ने अवस्था हुँदैन, कहीँनिर पावर सर्किट सर्ट हुन्छ कि, करेन्ट लाग्छ कि, पानीहरू अब घरहरू पर्खालहरू भत्किन्छ कि, अनेक किसिमको हुन्छ नि त। अहिले पनि हेर्न जानुहोस्, लगभग 2 फिटभन्दा बढी माटो भरिरहेको छ।
ए
बच्चाहरूलाई स्कुल पठाउन सकिँदैन बिहान स्कुल, कोही रातिमा कोही बिरामी भयो भने इमर्जेन्सी भने एम्बुलेन्स आउँदैन। अहिले पानीहरू त्यो सेप हाम्रो खानेपानीको ट्याङ्कीमा ढल छिर्यो, पानी फालियो, अब खानेपानी मगाउँदा ट्याङ्कर मगाउँदा ट्याङ्कर आउँदैन, बाटो छैन।
हो। यहाँ दुई पक्षको टोलको कुरा नमिलिरहँदाखेरि वास्तवमा उहाँहरू आफै फुटिरहँदाखेरि उहाँहरू आफैलाई क्षति पुगिरहेको छ।
त्यो पानी ओभरफ्लो भएर यसरी आउँछ, यसरी आउँदा त्यो बाटो इन्टेन्सनल्ली यिनीहरूले हाइटमा ल्याइदियो उताको बाटो।
हजुर। ए उताको? हजुर हजुर।
त्यस यो तल भयो, पानी उता नगएर त्यो पानी सबै यता आयो, यता आयो, माटो सहित यता आयो, यताबाट एक्जिट छैन, हेर्नु निक्लिने कहीं ठाउँ छैन, सबै छोपिएको छ, यहाँ पुरै ताल भयो।
यता आयो। ताल जस्तो भयो। यो हामीले
यो हाम्रो निरन्तर प्रयास हो। ल
सर अन्त्यमा सर मैले पाएको सूचना अनुसार चाहिँ विगतमा पनि यहाँहरू पटक पटक डोजर स्टार्ट गरेर हिँडिसक्नु भएको थियो यो खोला निकाल्नलाई, तर फर्कियो बिचमै भन्ने पनि सुन्थ्यौँ। के हो?
समय वेट एन्ड सी, समय पर्खेर बस्नु, एक दिन खुल्छ, खुल्छ, हुन्छ।
खुल्छ खुल्न चाहिँ समाधान हुन्छ।
मेरो विजय घिमिरे, मेरो घर चाहिँ यो पल्लो पट्टि हो, तर यो खोलाको हाम्रो दुवैतिर सम्बन्ध छ है।
रिङ रोडभित्र भयो। हजुर।
ओभरफ्लो भयो भने यता जान्छ, फुट्यो भने यता जान्छ। समस्याको दीर्घकालीन समाधान होस् भनेर हामी लागिरहेका छौँ। दुई चारवटा तपाईँको दलालहरूले, माफियाहरूले सारा जनतालाई घुमाइरहेको छ, दुःख दिइरहेको छ।
हो, यसमा ठ्याक्कै हजुरको भनाइ के छ सर? यो खोला निकाल्नुपर्छ भन्ने पक्षमा हो तपाईँहरू?
अनि खोलालाई प्राकृतिक रूपमा प्राकृतिक बहावमा दिनु पर्यो। अहिले खोला खोल्नको लागि कुनै जग्गा अधिकरण गर्न नि पर्दैन, केही गर्न नि पर्दैन। नियम पालन गरौँ, कानुन पालन गरौँ, जनतालाई बचाउँ पहिला।
अब यो समस्या समाधान गर्ने भनेर मुद्दा पनि पर्यो होइन, उनीहरूले खोल्न नदिने के के भनेर मुद्दा पनि पर्यो, अदालतले निर्णय पनि गर्यो।
हजुर।
अदालतको निर्णयअनुसार महानगरले डिपिआर पनि बनायो होइन, डिपिआर कार्यान्वयन गर्छु पनि भन्यो।
हजुर।
डिपिआर भनेको मुद्दा निर्णय भएको 7 महिना भयो, डिपिआर तयार भएको 2-3 महिना भयो होइन।
हजुर हजुर।
तर डिपिआरमा स्पष्ट रूपमा डिपिआरमा चाहिँ कलभर्टको कुरा छैन, डिपिआरमा खुला गर्ने कुरा छ होइन, दायाँ बायाँ बाटोको प्रोभिजन राखेको छ।
डिपिआरमा के छ सर स्पष्ट? बक्स कलभर्ट
वडा अध्यक्षले पनि यसलाई चाहिँ यो समस्या समाधानलाई चाहिँ सिरियस भएको देखिएन हामीले किनभने यो समस्या वडा अध्यक्ष त यही ठाउँमा हुर्किएको मान्छे हो, उहाँले यो ठाउँको एउटा एउटा इँटा चिन्नु भएको छ उहाँले होइन।
सिरियस ढङ्गले लिनुभयो, यो हो र? हो।
अनि उहाँले चाहिँ जुन बेला यो चुनाव हुनुभन्दा अगाडि जुन म आइसकेपछि सबभन्दा पहिलो समस्याको समाधान म यही ठाउँबाट गर्छु भनेको मान्छे अहिले आएर त्यो समस्याबाट चाहिँ समाधानबाट टाढा भइ पुगिरहेछ।
मेरो राजेश चरण श्रेष्ठ।
कति वर्षदेखिको समस्या हो सर यस्तो?
यो तपाईँको 7-8 वर्ष भयो हुन्न थियो।
त्योभन्दा अगाडि हुन्न थियो? पहिले किन हुन्न थियो?
पहिला यो खोलाको खोलै थियो, त्यस बेला ह्युम पाइपहरू केही पनि थिएन। अब खोलामा तपाईँले छेकेर ह्युम पाइप राखिसकेपछि अब पानीले चाहिँ नि ठाउँ चाहिँ नि फेर्न थाल्यो।
हाम्रो माग त तपाईँ भत्काउनुहोस् सबै, यहाँ खोलै बगाउनुहोस्, ए बागमती ल्याएर बगाउनु हाम्रो आपत्ति छैन। तर राज्यले गरेको गल्तीमा राज्यले गरेको निर्णय तपाईँ मान्नु नमान्ने।
अब कतिपयले के भन्छन् भने यहाँ चाहिँ यो खोला खोलाकै रूपमा बग्न दिनुपर्छ,
खोला नभन्नुहोस् न, यो खोला अदालतले खोला भनेछ, पढ्नु भएको छ त्यो
प्राकृतिक बहावको रूपमा बगाउन पर्छ भन्ने, निकाल्नुपर्छ भन्ने स्थानीय पनि छन् फेरि यहाँ।
पर्छ हो। प्राकृतिक अब भन्नुहोस्, अब प्राकृतिक बहावको रूपमा चाहिँ बगाउनु पर्छ भन्ने कुरा यहाँ मात्रै लागु हुन्छ? रसुवामा के गर्नुहुन्छ तपाईँ? अब त्यो सबै खोल्नुहुन्छ? 100 मिटरको हाइवे बनाउनुहुन्छ खोलामा? अब यहाँ अलिकति समस्या भनेको यहाँ पाइपमा पानी जान पाएन। किन? फर्स्ट कारण भनेको रुख बिरुवा सबै आएर थुनिएको छ, प्लास्टिक बोरा हेर्नुहोस्, त्यो टेन्ट होइन, टायर आएको छ, हामीले टायर निकाल्यौँ त्यहाँबाट, ट्राफिकको कोनहरू सबै निकालेको छ हामीले हो। त्यो तपाईँले बन्द गर्न त्यहाँ माथि कुनै उपाय छ? जाली राख्न सकिँदैन।
त्यो पनि समस्या समाधान हो नि त, उहाँहरू त्यो पनि नगर्ने।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाभित्र पनि कति ठाउँमा डुबान हुन्छ अथवा खोलाले कहाँ कहाँ उपत्यकाभित्र सताउँछ भन्ने विषयमा हामीले पटक पटक रिपोर्टिङ गरेका छौँ। हुन त बर्सातको समयमा यति बेला देशका धेरै ठाउँहरूमा विपद आइलागेको छ। तपाईँलाई लाग्छ होला काठमाडौँ देशको राजधानी, त्यसको पनि सेन्ट्रल भाग भनेको काठमाडौँ महानगरपालिका, त्यसको पनि लगभग बिचतिरको एरिया पनि डुबान हुन्छ भन्दा अनौठो लाग्न सक्छ। हामीले विगतमा रिपोर्टिङ गरिसकेको ठाउँ हो यो अन्नपूर्ण चोक अथवा काठमाडौँ महानगरपालिका वडा नम्बर 15 आसपासको यो स्वयम्भू क्षेत्र। र यतापट्टि देखिरहनु भएको छ यो जुन विशेष गरी राजकुलो अथवा खोला, यो दुई किसिमको भनाइ छ। केही हाइटमा हुने अथवा यतापट्टिका स्थानीयहरूले राजकुलो भनिरहनु भएको छ भने एक हिसाबले खोलाको कुरा पनि आइरहेको छ। र जब त्यहाँ आफ्नो ट्र्याकबाट पानी आउँछ ओभरफ्लो भएर यतापट्टि यो जुन पिच सडक र यतापट्टि पनि पिच सडक छ, तर अहिले कम्तीमा 1.5-2 फिट माथि माटो अहिले पनि कायम छ।
यहाँ एकदम झुक्काइएको छ हेर्नुहोस्, डिपिआर बनाएको छ भन्छ हेर्नुहोस्। अब चाहिँ महानगर गयो भने चाहिँ हाम्रो चाहिँ टिम आएर खोल्छ भन्छ, कहिले आउँदैन।
आउँदैन।
ओडामा धेरैचोटि गइयो, म सिर्फ ओडामा मात्रै 5-6 चोटि गएको छु, महानगरमा 5-6 चोटि गएको छु।
हजुर,
आश्वासन दिने मात्रै काम भइरहेको छ।
केही स्थानीयले पनि भन्नुभयो जुन रिङ रोडको ट्र्याक सर्भिस लेनबाट बगाउने भन्ने कुरा।
अब त्यो त सरकारले सोच्नुपर्छ। अब चाहिँ त्यहाँ कुन चाहिँ रिङ रोडको कुन चाहिँ ठाउँबाट चाहिँ पानी बगेको छ, सबैभन्दा ठुलो कुरा है।
हजुर,
अब चाहिँ त्यो चाहिँ सरकारले सोच्ने कुरा हो नि। अब रिङ रोडबाट बग्ने हो।
खोलाबाट बग्ने हो कि रिङ रोडबाट बग्ने हो है?
अब
एकदमै भनेपछि
खोला नभन्नु है तपाईँले, खोला नभनिराख्नु है, हामी यहीँ छौँ, यहाँ म देखाउँछु उसले के भनेर पठाएको यहीँ छौँ है हामी चाहिँ।
हो समाधान चाहिँ त्यसो भए तत्काल निस्किने अवस्था देखिँदैन यहाँनिर।
हेर्नु न, देखिने भए हामी सधैँ डुबेर बसेका छौँ हेर्नुहोस्,
हजुर,
राजकुलो भने कि के भने विचार गरेर सोध्नु है।
सधैँ डुबेर बसेका छौँ यहाँ। 3-4 चोटि हामी चाहिँ यहाँ डुबिराखेको छौँ।
यो पारीको जङ्गल हुँदै इचङ्गुबाट आएको पानी काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को अन्नपूर्ण चोकमा आइपुग्छ। यो आसपासमा आइपुग्दा निकै डुबान हुन्छ। यो नागबेली जस्तो घुम्ने खोलाले यहाँका जनताहरूलाई दुःख दिइरहेको छ।
खोलेर हामीले यसलाई माथि स्ल्याब हाल्दै गर्ने दुई पक्षलाई राम्रो हुन्छ नि भन्ने किसिमले हामीले त्यो किसिमले लागिरहेको छु क्या।
भनेको बक्स कलभर्टको लागि तपाईँहरू प्रयास गर्दै हुनुहुन्छ।
हजुर, हामी चाहिँ बक्स कम्बर्टको लागि चाहिँ हामी प्रयास गर्दैछौँ।
यो ठाउँमा बक्स कलभर्ट जसरी विभिन्न ठाउँमा हामी देख्छौँ, बोनपा नगरपालिकातर्फ पनि बुढानीलकण्ठतर्फ पनि हालेको देखिन्छ, समाधान पनि छ त्यहाँ कतिपय अवस्थामा, त्यही खालको भयो भने हुन्छ भन्ने हो।
हजुर, त्यो खाले भयो भने हामीलाई चाहिँ किन यहाँ दुइटै पक्षलाई नै राम्रो हुन्छ। र
अब यस्तो छ, तपाईँहरू वडाले बक्स कलभर्ट भन्दै हुनुहुन्छ, फेरि महानगरले त बक्स कलभर्ट भएकै ठाउँमा डोजर पनि चलायो कपनतिर।
अनि त्यो त अब किन दुई पक्षबाट हिँड्ने बाटो छ नि त, यहाँ त हिँड्ने बाटै छैन नि त। जुन एउटा हाम्रो जुन साइड बाटो हिँड्ने ठाउँ यहाँ त बिच बाटो, त्यो बाटो खोलेपछि त यहाँ त के खोला खोलेपछि यहाँ हिँड्ने बाटै हुँदैन नि त।
है, खोला हो कि होइन त तपाईँहरू स्वीकार्नुहुन्छ कि हुन्न?
तर त्यो
खोला चाहिँ
अब खोला अब मलाई त त्यो एक्ज्याक्टली थाहा भएन, अब कतिले खोला भन्छ, कोहीले राजकुलो भन्छ होइन।
खोला भन्ने कि राजकुलो भन्छन्?
त्यो चाहिँ अब त्यो त अब नक्साले थाहा हुन्छ।
त्यसको मापदण्ड अनुसार छुट्यायो भने त फेरि अब यहाँको समस्याको चाहिँ जस्तो मानौ विद्युत श्रेष्ठको घर, ईश्वरमान डङ्गोलको घर, बालेन शाहको घर यतै थियो भने अलि तपाईँहरूलाई त मन पोल्थ्यो होला नि।
अब पऱ्यो भने चाहिँ अब त्यसमा भन्नु केही छैन।
तर यो अहिले जनता यसरी डुबिरहेको छन्, हुन त यहाँ पनि होला मुआब्जा दिनु पर्ला, क्षतिपूर्ति दिनु
डुब्नु त यहाँ डुब्नु त यो 15 वटाको के अरे यो सङ्गमटोम र यो अन्नपूर्णमा त डुब्नु त यो त होल नेपाल डुबिरहेछ नि त। यहाँ मात्रै समस्या समाधान होइन, यहाँ मात्रै समस्या होइन नि त, यो त होल नेपालमा समस्या। जस्तो अहिले तपाईँ हेर्नु त्यहाँ चिन र बोर्डर, नेपाल बोर्डर चिन, त्यहाँ त बस्ती डुबायो होइन।
हो हो
घरि के त्यहाँको अब हाम्रो सुरक्षाकर्मीहरू तिनवटा सुरक्षाकर्मी बेपत्ता भएको छ, त्यत्रो गाडीहरू बेपत्ता छ।
हो। स्थानीय सरकार विशेष गरी काठमाडौँ महानगरपालिका मेयर बालेन शाहदेखि वडाध्यक्ष ईश्वरमान डङ्गोल जो वडा नम्बर 15 का अध्यक्ष हुनुहुन्छ, उहाँहरूको सक्रियता यहाँ आवश्यकता देखिन्छ। दुई पक्षबीच मिलाउन आवश्यकता देखिन्छ। यद्यपि दीर्घकालीन तपाईँहरूलाई जनताले चुनेको मान्छेले दीर्घकालीन समाधानको लागि प्रयास गर्नु पर्यो।
त्यो त अवश्य हामीले प्रयास गरिरहेको छौँ, दुइटै पक्षलाई मिलाएर कसरी हुन्छ, दुइटा पक्ष मिलेसिया पनि छ, त्यो किसिमले हामी मिलेर हामीले काम गर्दैछौँ।
क्षणिक मान्छेहरूको दुई चारजनाको दबाबले गर्नु भएन नि त। सरकारको नियम के छ, कानुनमा के छ, महानगरको
सरकारको नियम त 2065 सालको मन्त्री परिषदको निर्णयले भनेको छ काठमाडौँ उपत्यकाभित्रको खोला खहरेहरू छोप्न पाइँदैन, होइन?
हो त्यही कामलाई स्ट्रिक्टली गएर अगाडि बढ्दा भइहाल्यो नि होइन। 100% सहमति खोजेर त कहीँ पनि पाउँदैन।
यहाँहरूको भनाइ चाहिँ ईश्वरमान डङ्गोल वडाध्यक्षज्यूदेखि मेयर बालेन शाहहरू एकमत छैनन् कि के हो तपाईँहरूको बुझाइमा?
त्यस्तै छ। अब हामीहरू अहिले वडामा जाँदाखेरि वडाले भन्छ महानगरको योजनामा खोला छोप्ने छैन, खोला खुल्ला राख्ने छ भन्छ। अब हामी महानगरमा गयो भने डिपिआर रेडी छ। अब कुन तत्त्वले केले रोक्यो त महानगरलाई? अब उहाँहरूले भन्नुहुन्छ डिपिआर पनि रेडी छ, हामी खोल्न तयार छौँ, र खै त खोलेको? तपाईँहरूलाई पनि थाहा छ होला कतिपटक खोल्ने भनेर एउटा टिम पनि आइसक्छ, अब फेरि खोल्दैन।